१९औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा गणतन्त्र दिवस 2083 मूल समारोह समितिले शुक्रबार काठमाडौँको सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरेको थियो। समारोहमा हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै गणतन्त्र दिवस 2083 लेखिएको ब्यानर प्रदर्शन गरिएको छ। त्यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुर महानगरपालिका क्षेत्रका परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत समेत गरिएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा मार्चपास गर्नुका साथै सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले राष्ट्र र राष्ट्रियता उजागर गर्ने गीत संगीतका धुन प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश, सभामुख लगायत संवैधानिक निकायका प्रमुख, मन्त्रीसहित उच्च सरकारी अधिकारीको उपस्थिति रहेको थियो। नेपाली जनताको लामो बलिदान र संघर्षको उपलब्धिका रूपमा डेढ दशक अघिदेखि गणतन्त्र दिवस मनाउँदै आइएको छ।
सन्देश लान मौका हुनुहुन्छ। अनि एयर लियाजन प्राविधिक सब सेनानी भरत खवास हुनुहुन्छ।
विक्रम सम्वत 2065 जेठ 15 गते संविधान सभाको प्रथम बैठकले 240 वर्षदेखि कायम रहेको शाहवंशीय राजतन्त्र अन्त्य गर्दै गणतन्त्र घोषणा गरेको थियो।
यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2083 अंकित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै अहिले प्रत्यक्ष प्रसारण। मार्च पासको नेतृत्वसहित कवाज प्रमुख नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी विनोद चन्द। मार्च पासमा पुरानो गोरखगढ क गुल्म नेतृत्वसहित मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्वसहित गुल्मपति सेनानी प्रतिमा बोहरा। मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 का गणपति प्रहरी उपरीक्षक अपिल राज बोहराले गर्दै हुनुहुन्छ। मार्च पासमा नेपाल प्रहरी केन्द्रीय विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक सरोज डल्लाकोटी।
काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका तथा काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा अग्रपंक्तिमा काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो झाँकीमा काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेको छ। दिने गोकर्णेश्वर नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। काठमाडौँ उपत्यकाभित्रका सांस्कृतिक प्रस्तुतिहरूको क्रममा यतिखेर थिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। थिमी नगरपालिकाले पनि नेवारी समुदायको असाध्यै प्रचलित लोकप्रिय सांस्कृतिक देवी नृत्य प्रस्तुत गरिरहेको छ। देवी देवताहरूको झलक प्रस्तुतिसहित यो नृत्य अगाडि बढिरहेको छ। थिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। थिमी नगरपालिकाका कर्मचारीहरू, नगर प्रहरीहरू सहित सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। निरीक्षक उमेश ढकाल, म मरे पनि मेरो देश बाँचिरहोस्।